Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
दार्जिलिङ पहाडमा बन्दको प्रभाव शून्य, सरकारी कार्यालय, दोकानपाट, यातायात सबै खुल्ला। सिटिजन एक्सन पार्टीद्वारा जल जीवन मिशनमा भ्रष्टाचार विरुद्ध अभियान सुरु। भारत बन्दको समर्थनमा कालेबुङका आशाकर्मीहरूद्वारा पेन डाउन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
देशभरका केन्द्रीय ट्रेड युनियनहरूले आज श्रमजीवीहरूको विभिन्न मागहरूलाई लिएर आम बन्दको आह्वान गरेको छ। समतल क्षेत्र उक्त बन्दले प्रभाव जमाउन केही मात्रामा सफल भए तापनि पहाडी क्षेत्र दार्जिलिङ र कालेबुङमा बन्दले कुनै प्रभाव जमाउन सकेको छैन। यहाँ सधैँजसो वाहनहरूको चलाचल, दोकानपाट खुला रहेको छ। सरकारी कार्यालय पनि सदाझैँ खुल्लै देखिएको छ। पहाडमा बन्दले त्यति प्रभाव पार्न नसकेको बारे माकपा नेता समन पाठकसँग हाम्रा संवाददाता प्रवीण थामीले फोन कल मार्फत अन्तर्वार्ता लिएका छन्। सुनौ यस विषयमा उनी के भन्छन्।
देखिएन, के भन्नु चाहनुहुन्छ?
पहाडलाई हामीले अपिल गरेका थियौँ। पहाडबाट चिया बगानको हाम्रो जोइन्ट फोरम छ, उनीहरूको एउटा मोरल सपोर्ट त्यो थियो। पहाडमा किसान सभाले, पहाडमा ट्रेड युनियनले मोरल सपोर्ट दियो, तर अब फिजिकली कन्डिसन, अर्गनाइजेसनल कन्डिसन त्यो छैन यहाँ बन्द गराउने। त्यो प्रकारले प्रचार पनि हुन सकेन। नभए आफ्नो मजदुरको अधिकारको लडाइँमा निश्चय यसलाई हामीले क्याम्पेनिङ गर्नु।
सिटिजन एक्सन पार्टी सिक्किमले जलजीवन मिसन अन्तर्गत भएको भनिएको भ्रष्टाचार र अनियमितता विरुद्ध अभियान सुरु गरेको छ। यस अभियानको आधिकारिक भिडियो सार्वजनिक गर्दै पार्टीका प्रकाश पराजुलीले कोष दुरुपयोग, काममा लापरवाही जस्ता गम्भीर आरोप लगाएको छ। पार्टीले सजग नागरिक तथा सूचनादाताहरूलाई स्थानीय स्तरमा यस्ता अनियमितता उजागर गर्न आह्वान गरेको छ। खानेपानीको सुनिश्चिततासँग जोडिएको योजनामा जनसहभागिता अपरिहार्य रहेको प्रकाश पराजुलीले जनाएको छ।
जलशक्ति मन्त्रालय भारत सरकारले सिटिजन एक्सन पार्टीलाई आग्रह गरेको छ कि जुन प्रकारको भ्रष्टाचार भएको छ र अनियमितता भएको छ त्यसको जानकारी सम्पूर्ण जानकारी जलशक्ति मन्त्रालयको अफिसलाई दिने सिटिजन एक्सन पार्टीलाई दायित्व दिएको छ। त्यस कारणले गर्दाखेरि सिक्किम सरकारले जुन डेटा बुझाएको छ त्यसमा 1,21,600 घरहरूमा पानी पुगिसकेको र जसमा पर्सेन्टेजमा गर्दाखेरि त्यो 91% काम भइसकेको डेटा बुझाएको छ। तर जमिनी हकिकत र बुझाएको डेटामा धेरै गुणाको अन्तर छ। त्यसकारणले सिटिजन एक्सन पार्टी यो मुहिम सुरु गर्दछ कि हामी यो जुन जल जीवन अन्तर्गत जुन जनताका घर घरमा पुग्ने, विशेष गरेर रुरल हाउसहोल्डमा प्रत्येक घरमा पानी पुग्ने जुन मिसन छ भारत सरकारको, यो जबसम्म
देशव्यापी रूपमा 10वटा ट्रेड युनियनहरूले डाकेको भारत बन्दको समर्थनमा कालेबुङका खण्ड 1, 2 र 3 का आशाकर्मीहरूले आज पेन डाउन गर्दै आंशिक रूपमा बन्दको समर्थन जनाएका छन्। उनीहरूले समान कामको समान पारिश्रमिक र भोलिको भविष्य सुनिश्चित गर्न सरकारलाई माग गर्दै हालको महँगीमा न्यून तलबले जीविका चलाउन गाह्रो भएको गुनासो गरेका छन्। आशाकर्मी युनियन खण्ड 1 की सभापति मार्सङ लामाले पनि आफूहरूको अधिकार र सुरक्षाका लागि सरकार गम्भीर हुनुपर्ने बताइन्।
र एकदमै आशाकर्मीहरू चाहिँ दीर्घकालीन हाम्रो माग छ है। हामीलाई जति पनि कामहरू अराइन्छ, एउटा गभर्मेन्ट इम्प्लोइ बराबर नै हामीलाई काम अराइन्छ, तर त्यसको सट्टामा हामीलाई वेतनमानको सट्टामा हामीलाई चाहिँ एउटा सानो एउटा अनरेरियमको भरमा चाहिँ हामीले आफ्नो जीविका चलाउनुपर्छ, जुन चाहिँ अनरेरियमले चाहिँ हामीलाई हाम्रो आफ्नो व्यक्तिगत हाम्रो डेली लाइफको जीवनधरि हामी धान्न मुस्किल पर्छ भने हामी परिवारको त कुरै छोडौँ। अनि यस्तो अवस्था हाम्रो जटिल अवस्था, हाम्रो अनिश्चित भविष्य छ।
त्यही कारण यो जति पनि यो अल इन्डिया बेसिसमा 10वटा ट्रेड युनियनहरूले बन्द डाकेको छ, यो गभर्मेन्ट सेक्टरमा जति पनि कन्ट्र्याक्चुअल बेसिस अनि स्किम वर्करहरूले जुन चाहिँ बन्द यो डाकिएको छ, यसलाई चाहिँ हामी पश्चिम बङ्गाल आशाकर्मी युनियनको तर्फबाट फुल समर्थन गर्दै आज समर्थनको लागि हामी आज भेला भएका छौँ।
कुनै यताबाट तपाईँहरूलाई यो बन्दको समर्थन गर्दा त्यस्तो कुनै असर, कुनै त्यस्तो दबावहरू केही भइएन?
दबाब त आएको छ हामीलाई। आजको हामीलाई स्यालेरी काटिन्छ अथवा सोकज पनि आउन सक्छ भन्ने हामीलाई नोटिस छ, तरै भए पनि हामीले चाहिँ आफ्नो हक र हितको लागि चाहिँ यहाँ।
सिलगढीको बाख्राकोटमा एक क्रिकेट खेलबाट सुरु भएको विवाद हिंसात्मक झडपमा परिणत भएको छ। मंगलबारदेखि बढ्दो तनाव बुधबार दिउँसो चरममा पुग्दा दुई पक्षबीच झडप भयो। भिडले ढुङ्गामुढा सुरु गर्यो र केही मानिस लाठी तथा फलामका रडसहित देखिएका थिए। झडपका क्रममा केही टोटो गाडी र घरहरूमा तोडफोड भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले हल्का लठीचार्ज र आँसु ग्यास प्रहार गर्नु परेको थियो। प्रहरीमाथि पनि ढुङ्गामुढा गरिएको छ। अहिले उक्त क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ र अवस्था तनावपूर्ण छ। स्थानीय वासीहरूले डाङ्गीपाडाका युवाहरूले आक्रमण गरेको आरोप लगाउँदै पक्राउको माग गरेका छन्। हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले पहाड, तराई र डुवर्स क्षेत्रका श्रमिकहरूलाई 20% पूजा बोनस उपलब्ध गराउन माग गर्दै दार्जिलिङ चिया सङ्घ, डिटिए र श्रम विभागलाई पत्र पठाएको छ। युनियनले वार्ता तुरन्त सुरु गर्न आग्रह गर्दै बोनस सेप्टेम्बरको दोस्रो वा तेस्रो हप्ताभित्र वितरण गरिनुपर्ने माग राखेको छ। अघिल्लो वर्षहरूमा देखिएको ढिलाइप्रति असन्तुष्टि जनाउँदै युनियनले समयमा समाधान नभए असन्तोष बढ्ने चेतावनी समेत दिएको छ। देशभरका केन्द्रीय ट्रेड युनियन र महासङ्घहरूले विभिन्न मागहरू राख्दै आज आम हडतालको आह्वान गरेका छन्। तर सिलगढी सहरमा यसको खासै प्रभाव देखिएन। बिहानैदेखि स्कुल बस, सरकारी बस र अन्य यात्री सवारीहरू सामान्य रूपमा सञ्चालनमा थिए। अर्कोतर्फ दार्जिलिङ जिल्ला आइएनटिटियुसीका सदस्यहरू बन्दको विरोधमा सडकमा उत्रे। सिलगढीको हिलकाट रोडमा प्रदर्शनको क्रममा बन्द समर्थकहरूले प्रहरीको टोपी कोचेपछि प्रहरीले हस्तक्षेप गर्यो र दुवै पक्षबीच ठूलो झडप भएको देखियो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका राब्गे राईले शहीद दुर्गा मल्ल जिल्ला अस्पतालमा लामो समयदेखि अकार्यरत लिफ्टको समस्याबारे अस्पताल प्रशासनसँग भेट गर्दै शीघ्र समाधानको माग गरेका छन्। 4 महिना अघिदेखि रोकिएको लिफ्ट जडान कार्य जिटिएले लिएको भए पनि अझै पुरा नभएको र त्यसले बिरामी, महिला, वृद्ध र सर्वसाधारणलाई ठूलो असुविधा भएको जनगुनासो रहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जनाएको छ।
र त्यो गुनासो, जनहितको गुनासो के थियो भन्दाखेरि यो लगभग एक वर्षभन्दा बेसी बढी समयदेखिको हाम्रो यो जुन चाहिँ अस्पतालमा रहेको लिफ्ट जुन चाहिँ छ त्यो सञ्चालन भएको थिएन भनेर हामी कहाँ गुनासो आइरहेको थियो। त्यसर्थ आज पार्टीको निर्देश अनुसार म यहाँनिर कतिवटा कुराहरू हेर्न, बुझ्न, जाँच गर्नको लागि म यहाँनिर अस्पतालमा आएको थिएँ र देख्दाखेरि के देखियो भन्दाखेरि यो साँच्चै नै यो लिफ्ट सञ्चालन नभएको कारणले गर्दाखेरि धेरै असुविधाहरू झेल्न परेको देखियो। हिजो मात्र एउटा भिडियो आएको छ जसमा सायद फोर्थ फ्लोरबाट एउटा महिला पेसेन्टलाई त्यो तलबाट त्यो बेडमा, हस्पिटल बेडमै ओह्रालो झार्दै गरेको हामीले त्यो भिडियो पनि देख्यौँ, जसमा त्यो टर्निङहरूमा असुविधा भएकोहरू यस्तो भिडियोहरू हामीले देख्यौँ। अनि यस्तै हाम्रो ठुला बडाहरूलाई अनि महिलाहरूलाई अनि नारीहरूलाई, हाम्रो पेसेन्ट्सहरूलाई यो कतिवटा असुविधा भइरहेको हामीले देख्यौँ। त्यसर्थ आज हामी यहाँ आएको थियौँ, हेऱ्यौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे।
बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
रसुवा जिल्लाको नेपाल चीन सीमामा रहेको लेहेन्दे खोलामा आएको बाढीले स्थानीय वासीहरू तथा यात्रुहरूलाई अलपत्र पारेको छ। अत्याधिक वर्षाका कारण खोलामा आएको आकस्मिक बाढीले जनजीवन अस्तव्यस्त बनाएको हो। उद्धार कार्य नेपाली सेनाले तत्काल प्रतिक्रिया जनाउँदै हेलिकप्टर मार्फत उद्धार कार्य सुरु गरेको छ। बाढीको प्रभावमा परेका मानिसहरूलाई सुरक्षित स्थानमा पुर्याउने कार्य भइरहेको छ। उद्धारमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र उद्धारकर्मीहरू पनि संलग्न छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट संयोजक अजय एडवर्डको मुख्य सहयोगमा रेलिङ होमडाँडा स्थिति प्रकृति समाजको भवन निर्माण कार्य सुरु गरिएको छ। स्थानीय रेलिङ कैजले समष्टि अधीनस्थ रेलिङ ग्राममा पर्ने होमडाँडामा निर्माणाधीन होमडाँडा प्रकृति समाजको भवन एडवर्डको मुख्य सहयोग तथा समाजवासीको श्रमदानमा सुरु गरिएको थाहा लागेको छ। मुख्य रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ पुलबजार खण्ड संयोजक भरत तामाङले विगत केही महिना अघि समष्टि भ्रमणको क्रममा उक्त समाजघरको अवस्थालाई हेरी यसमा सहयोग गर्ने वचन दिलाएपछि त्यसैको अनुरूप समाज भवन निर्माण गरिएको समाजका प्रतिनिधिहरूले जनाएका छन् भने यो गुणलाई आफूले कदापि नभुल्ने समेत बताएका छन्।
दार्जिलिङ पुलबजार खण्डको संयोजक श्रीमान भरत तामाङज्यू चाहिँ होमडाँडामा 3 दिने पूजा थियो, त्यो पूजाको भ्रमणमा आउनु भएको थियो र त्यति बेला उहाँले हाम्रो यो समाजघर यसो डुल्दै आउँदाखेरि त्यो समाजघर देख्नुभयो र सोधीखोजी हुँदाखेरि हामीले उहाँलाई सानो गुनासो राखेका थियौँ है, जीर्ण अवस्थामा रहेको हाम्रो समाजघर यसो कोहीबाट सहयोग पाएदेखि हामी पनि बनाउने थियौँ, निर्माण गर्ने थियौँ भनेर हामीले उहाँसँग कुराकानी गरेको थियौँ र उहाँले बादमा गएर सायद उहाँको उच्च स्तरमा माथिल्लो लेभलमा कुराकानीहरू भयो होला र हामीलाई 5 तारिकको दिन बोलाउनु भएको थियो र हामी यहाँबाट डल्लै समाज 16 घर थियौँ, 16 घर डल्लै समाज चाहिँ हामी गएका थियौँ र उहाँले नै हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक श्री अजय एडवर्डज्यूसँग भेटघाट गराइदिनु भयो। हामीले बातचितहरू।
केन्द्र सरकारको नयाँ श्रम संहिता विरुद्ध 10वटा श्रमिक संगठनले आह्वान गरेको भारत बन्दको असर तराई क्षेत्रमा मिश्रित देखियो। बेलगाछीमा धुलिया मोडदेखि डाकघरसम्म बन्दकर्ताहरू रातो झण्डासहित प्रदर्शनमा उत्रे भने डाकघरको गेटमा सीपीआइएमको झण्डा टाँगिएको थियो। यद्यपि गाडीहरूको आवागमन सामान्य देखियो र बगानको फ्याक्ट्री पनि सञ्चालनमा रह्यो। सिलगढी डाकघरबाट आएको डाक गाडीलाई बन्दकर्ताले फर्काइदिएको थियो। दोकानपाट क्षेत्रमा कतै बन्द त कतै खुल्ला देखियो। पानीघट्टा ग्रामीण ब्याङ्क बन्द रहँदा त्यहाँको बुधबारे हाट बजार भने भिडभाडका साथ सञ्चालनमा थियो। अशान्ति नहोस् भनेर पानीघट्टा र नक्सलबाडीको जबडामोड क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको थियो। बेलगाछीमा तृणमूल काङ्ग्रेस र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाहेक अन्य सबै दलहरूले बन्दलाई समर्थन गरेका थिए।
गेरेथाङ लविङ ग्राम पञ्चायत अन्तर्गत आज मेरो रुख मेरो सन्तति अभियान अन्तर्गत 14 किलोमिटर खुला म्याराथन आयोजना गरियो। योक्समदेखि गेरेथाङ बजारसम्म सम्पन्न म्याराथनमा लगभग 200 भन्दा बढी धावकले सहभागिता जनाए। पुरुषतर्फ राजस्थानका ब्रह्मालाल पहिलो, कालेबुङका विकास भुजेल दोस्रो र बिहारका ब्रिजराज मिश्र तेस्रो भए। महिलातर्फ कालेबुङकी प्रिय तामाङ पहिलो, गान्तोककी सपना पटेल दोस्रो र वन्दना सुब्बा तेस्रो स्थानमा रहिन्। मुख्य अतिथि पर्यटन मन्त्री छिरिङ टी भोटियाले विजयीहरूलाई नगदसहित प्रमाणपत्र वितरण गर्दै यस्तो कार्यक्रमले स्वास्थ्य र शिक्षा दुवै क्षेत्रमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गरे। काङ्ग्रेस नेता डाक्टर मुनिस तामाङ अहिले आफ्नो जनसम्पर्क अभियान अन्तर्गत विभिन्न ठाउँहरू पुगेर जनतासँग भेटघाटसँगै भलाकुसारी गरिरहेका छन्। यसै क्रममा उनी अहिले कालेबुङ जिल्लाको गोरुबथान खण्ड पुगेका छन्। यसैबीच बुधबार उनी गोरुबथानको 44 र 45 नम्बर समष्टि भ्रमणमा पुगेका थिए। यस अवसरमा उनले कुमाई हाई स्कुल, कोपिस माध्यमिक शिक्षा केन्द्र लगायत विभिन्न स्कुलहरू भ्रमण गर्दै त्यहाँको अवस्था बुझ्ने प्रयास गरे। विशेष गरेर उक्त क्षेत्रका मानिसहरूको अवस्था बुझ्न, सबैसँग विचार आदान प्रदान गर्न र सबैको भलाकुसारी सोध्न आफू भ्रमणमा निस्किएको डाक्टर तामाङको भनाइ छ। आफ्नो जनसम्पर्क अभियानलाई तामाङले खोजको यात्रा बताए।
म केवल 44, 45 होइन, तर सम्पूर्ण क्षेत्रमै गोरुबथान ब्लकमा भ्रमण गरिरहेको छु अनि यो हप्ताभरि भ्रमण मेरो चल्नेछ। यो भ्रमणको मेरो मुख्य उद्देश्य यहाँ आएर सबैसँग भेट्न, सबैको अवस्थालाई बुझ्न, सबैसँग विचारको आदान प्रदान गर्न अनि सबैको भलोकुसाली सोध्न म निस्केको हुँ र यसमा म सबै साथीहरूलाई भेट्दै हिँड्दैछु। अहिले म यहाँ आइपुग्नुभन्दा पहिले म कुमाई हाई स्कुलमा गएँ, त्यस पश्चात पञ्चायत अफिसमा पनि गएँ, त्यहाँ पञ्चायत प्रधानजीलाई पनि भेटेँ मैले। अनि यहाँ कोपिस एमएसकेमा म आएको छु। यहाँका साथी टिचरहरूसँग सबैसँग भेटेँ, स्कुलको दुःख सुखको बारेमा बुझेँ, एमएसके प्रणालीमा के के उनीहरूलाई असुविधा छ, के के उहाँहरूलाई च्यालेन्जेसहरू छ, चुनौती छ, ती सबैको बारेमा मैले उनीबाट सुनेँ। साथै उनको कार्यको सराहना पनि गरेँ। यस्तो विषम परिस्थितिमा पनि उहाँले जो काम गरिरहनु भएको छ समर्पणको साथमा, यस विषयमा पनि उहाँलाई धेरै मैले शुभकामना दिएको छु।
अहिलेसम्म चाहिँ को कसलाई चाहिँ भेटिसक्नुभयो?
यो भ्रमणभरिमा मैले समाज
दार्जिलिङको गान्धी रोड निवासी नवीन ग्राम नामक बालक सिलोङबाट सकुशल उद्धार गरिएको छ। भारतीय गोर्खा भाषा आयोग गठन समितिका कन्भेनर राजीव जोशीको नेतृत्वमा बालकलाई सिलोङबाट उद्धार गरी सिलगढी हुँदै दार्जिलिङ पठाइएको हो। उक्त उद्धार अभियानमा दार्जिलिङका तिलक छेत्री र समितिका अध्यक्ष विशाल छेत्रीको सक्रिय भूमिकाले सफल नतिजा ल्याएको छ। अध्यक्ष विशाल छेत्रीले सबै मिडिया साथीहरूलाई यो विषयलाई जनमानसमा पुर्याउन र अभिभावकहरूलाई सचेत गराउन अनुरोध गरेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।